मैले पनि सोचेको थिइनँ तिमीले यति छिटो उयो गर। तिमी त म तिमी विश्वास त म राम्रोसँग चिन्छु होइन।
भाइ गोविन्द भाइ,
तिमी
हजुर हजुर
भाइ अलिकति त्यहाँ बिजी हुनुहुन्छ कि भाइ आउनु।
सुरुमा आउँदाखेरि र अहिलेको तिमीमा जमिन आसमानको फरक छ क्या। अब साँच्ची नै दिल से भनेको।
हजुर हजुर हजुर
अब तिमी पहिला यहाँ आएर गिटार जो म पनि गिटार बजाउनु पुरा इच्छा लाग्छ, ट्राई गर्छु नि भन्दाखेरि तिमीले ट्राई गर्दाखेरि एक दुईवटा अब चिजहरू अब एज अ रेकर्डिस्ट मैले तिमीलाई भाइ यहाँ यो भएन यो भएन भनेर भन्थेँ होइन।
हजुर हजुर हजुर
आजकल रिल हेरेर म तिमीले बजाएको गिटार देखेर अरे यो भाइले कुन चाहिँ कर्ड बजाउँदैछ अहिले चाहिँ त्यस्तो स्थिति पुगेछ होइन।
स्थिति हो। है साथीभाइ हो, अघि त्यत्तिकै भइहाल्यो होइन, त्यो बाइक आफै कुदाउनु पर्ने, त्यही भएर आज म स्टुडियो आएको छु किरण जोजोको है, किरण छेत्री, कालेबुङ 10 माइलमा हुनुहुन्छ उहाँको स्टुडियो। तपाईँहरूले आएर यहाँ म्युजिक अरेन्जमेन्ट, फिल्मको कामहरूदेखि लिएर ब्याकग्राउन्ड स्कोरिङ जे पनि गर्दा हुन्छ यहाँ है त, रिगार्डिङ the audio. र अस्तिको त्यो भजन गाना पनि मैले यहीँ रेकर्ड गरेको हो। त्योभन्दा अगाडि कुन कुन गरेँ मैले, धेरैवटा गरेँ गीत रेकर्ड यहाँ। सोल्टिनी नानी जुन चाहिँ तपाईँले सुन्नुहुँदैछ यो यहीँ रेकर्ड भएको गीत हो। मिक्सिङ मास्टरिङ सबै गर्छ क्या यहाँ जोजोले। यहाँ साउन्ड इन्जिनियर हुनुहुन्छ दादा। अनि स्टुडियो राम्रो छ केटा हो, आउनुहोस् है। होइन म चाहिँ मेरो माइक्रोफोनहरू नभएर अलिकति अभावले गर्दाखेरि यहाँ जोजोकोमै आउँछु। दुःख छ नि त हो, दुःख छ। हेरिहाल्नुहोस् अब स्टुडियोको यहाँ ट्रिटमेन्टहरू, अकोस्टिक ट्रिटमेन्टहरू। ल
यतिको ठिकै छ है।
हाइट हेर्नु,
हुन्छ जोजो हुन्छ, म त वान टेक गेम ओभर हो नि त फेरि।
ठिकै हो नि त।
हेर्नु अलिकति।
One take. हजुरको नाम अलिक भनिदिनुहोस् न, के पर्यो?
कमल,
कमल के हो त?
कमल जी कहते हैं मेरे को।
ए हिन्दीमा हो? ए हाम्रो त फेरि हिन्दी अलिकति ब्ल्याङ्क जान्छ नि त फेरि। तुम ऐसा
पंजाब से हूँ मैं।
पन्जाबी हो तपाईँ?
हजुर, अब यहाँ बसेर त बोल्नुपर्छ नि त अलिअलि।
नेपाली त बोल्नुहुन्छ। तपाईँले सिकाउनु भएको होला जोजोले है। हाम्रो जो चाहिँ यहाँ साउन्ड इन्जिनियरिङ हुनुहुन्छ यहाँ स्टुडियोको, लेजर लाइन स्टुडियो।
ट्रेनिङमा हुनुहुन्छ उहाँहरू। उहाँहरू ट्रेनिङको लागि आउनुभएको उहाँहरू
ट्रेनिङको लागि आएको नि।
ए
दुईजना आउनुभएको छ, एकजना दिल्लीको एकजना पन्जाबबाट।
हजुर
साउन्ड इन्जिनियरिङमै आउनुभएको।
हजुर, राम्रो छ, बहुत राम्रो चल्दैछ।
यहाँ कस्तो चल्दैछ तपाईँको अहिले जर्नी?
हजुरले बहुत अच्छे से गाइड कर रहे हैं।
अब पन्जाबमा गएर थर्कनी भयो पन्जाबी गाना है, बल्ले बल्ले।
हाँ, वहाँ जाके बल्ले बल्ले करेंगे।
ठिक छ। हेरे यहाँ कोचिङ पनि गराउँदो रहेछ साथीभाइ हो साउन्डको होइन, जो जसले इन्जिनियर हुन्छ यहाँ, अडियो इन्जिनियरिङ, साउन्ड इन्जिनियरिङ। ल मेरो पनि गाना रेकर्ड गर्नु छ। जो अहिले के कस्तो चल्दैछ म्युजिक इन्डस्ट्री,
म्युजिक इन्डस्ट्री भन्नुपर्दाखेरि
नेपाली म्युजिक इन्डस्ट्री भनौँ न, अब
एभरेज छ, अब पहिलाको जस्तो क्रेज चाहिँ छैन होइन।
क्रेज छैन है पहिला जस्तो,
अब बनाउनु त बनाउँछ, सोकिन बहुत छ, अब ट्यालेन्ट बेसी छ कि, तर अब ट्यालेन्ट तर
छ कम्ती छ, पैसा पनि चाहिन्छ होला लास्टमा चाहिँ फेरि है, खर्चै गर्नु मान्दैन है हाम्रो साथीभाइ, यहाँ खर्चै गर्नु मान्दैन।
ट्यालेन्ट पनि बेसी छ।
काठमाडौँमा अहिले हेर्दा एउटा म्युजिक एरेन्ज गरेको 40,000 50,000 लिन्छ, यहाँ चाहिँ के भएर यस्तो भएको?
यहाँ चाहिँ अब त्यो हुन्छ नि, अब घरकी दाल मुर्गी, घरकी मुर्गी दाल बराबर हुन्छ नि,
त्यही त साथीभाइ, म दुःख लाग्छ अब होइन। अब यही कुरो अहिले म रेकर्डिङ गर्नु आएको छु अब मुम्बईमा भने
त्यही भएको। अब जस्तो उहाँहरू उहाँदेखि साउन्ड इन्जिनियरिङ गर्न आउनुहुन्छ होइन, अब यहाँको मान्छेलाई थाहा छैन।
यहाँको मान्छेलाई अत्तो पत्तै छैन होइन।
यसो
पन्जाबबाट आएर यहाँ नेपाली भाषा सिकेर इन्जिनियरिङ गर्नुहुँदैछ, हाम्रो मान्छे के छ साथीभाइ हो?
लास्ट इयर पनि आउनुभएको थियो, यो this is second year उहाँहरू आउनुभएको।
सेकेन्ड इयर है, अब बेसी छैन होला उहाँको।
अब यसपालि त मोटामोटी हुन्छ, त्यहाँदेखि अब नेक्स्ट इयर एकपल्ट गर्दाखेरि चाहिँ कम्प्लिट हुन्छ।
ल है जो होइन, यति मजाको स्टुडियो छ। अनि जो अहिले फिल्मको कामहरू त के कस्तो हुँदैछ अहिले यहाँ? फिल्मको कामहरू पनि त्यस्तै होला।
फिल्म चाहिँ लोकल फिल्म चाहिँ अब छैन, अब यसपालि बनिएको छैन यतातिर होइन।
हजुर हजुर।
बिफोर लास्ट इयरसम्म चाहिँ पेन्डेमिकदेखि यता चाहिँ एकदमै कम थियो,
फेरि अहिले त होम स्टुडियोहरू पनि बेसी भयो नि त।
होम स्टुडियो बेसी भयो होइन। अनि अर्को कुरा पेन्डेमिकदेखि यता चाहिँ प्रोडक्सन एकदमै एकदमै कम्ती हुन थाल्यो क्या।
हजुर,
त्यसको असर चाहिँ अब त्यो अहिले अहिले पर्नु थाल्यो क्या।
कम्ती हुन थाल्यो है। अनि अझै एउटा कुरा भन्नु चाहन्छु साथीभाइ, हामी होम स्टुडियोहरू खोलेर हुन त आफ्नो सक हो, कसैले के भन्नु, तर अब क्वालिटी पनि हो नि त, क्वालिटीमा पनि जस्ट।
अब यस्तो हुन्छ नि, अब हाम्रो पहाडी भाषामा भन्नु इक्जाम्पल दिनु पर्दाखेरि त्यही चिज हाट बजारमा पनि पाउँछ, त्यही चिज सोरुममा पनि पाउँछ जिन्स होइन, तर ब्रान्डमा फरक पर्छ, क्वालिटीमा फरक पर्छ, दाममा पनि फरक पर्छ होइन।
हजुर हजुर। ठिकै हो ठिकै। सखुवाको यो के भन्नुहुँदै थियो अस्ति
अब
बगेनाको?
यो छ नि, अब यो एउटै अझ अर्को इक्जाम्पल, अब एउटै कार्पेन्टरलाई सेम, एउटै कार्पेन्टरलाई सेम फर्निचर बनाउनु लगायो होइन, एउटा दियो फलेदोको काठ दियो, एउटा चाहिँ टिकको काठ दियो, फिनिसिङ कुन चाहिँमा दामी आउँछ।
हजुर हजुर हजुर।
मेहनत त त्यसले बराबर त्यसमा दुइटामै बराबर एउटै मेहनत गरेको हुन्छ होइन, तर पनि लास्टमा कुन चाहिँ चम्किन्छ?
हजुर हजुर
टिक।
ठिक छ।
किनभने त्यो टिक जात आफैमा काठ राम्रो छ चिज होइन, त्यसको चाहिँ अब प्रडक्ट अर्कै आउँछ।
आमामामा साथीभाइ, अब भिन्नता चाहिँ यतिको कुरा।
अनि रेकर्डिङ पनि त्यही हुन्छ क्या। साउन्ड इन्जिनियरिङ गर्दाखेरि मेरो एउटा गुरुले मलाई भनेको थियो क्या, साउन्ड क्वालिटी बेस्ट क्वालिटी चाहिँ कसरी दिन सक्छ भन्दाखेरि चाहिँ बेस्ट क्वालिटी दिनुको लागि चाहिँ इनपुट पनि बेस्ट हुनुपर्छ अरे क्या होइन।
इनपुट दामी दामी छ,
अन्त आउटपुट त्यही आउँछ अरे। जस्तो कि यताबाट मुसा छिराएर उताबाट हात्ती निकाल्ने एक्सपेक्ट चाहिँ गर्नु हुँदैन अरे क्या, जो चाहिँ अहिलेको जेनेरेसनले गर्छ।
ठिकै हो।
इनपुट छैन, एकदम लो छ होइन। अब सिङ्गरहरू पनि त्यस्तै भयो। अब सिङ्गरहरूलाई अब भन्नु फ्रेङ्कली भन्नुपर्दा आजकल के गर्छ भन्दाखेरि सिङ्गरले के गीत गाउनुपर्छ त्यो गीतको बारेमा उसले अध्ययन पनि गरेको हुँदैन, लिरिक्स आएर डायरीमा हेरेर गीत गाउँछ होइन, के जस्टिफाई गर्नु सक्छ। कमसेकम लिरिक्स दामी पढेर आएको छ भने लिरिक्सले के भन्नु खोजेको, एउटा राइटरले के इमेजिन गर्यो होला त्यो लेख्दाखेरि, कमसेकम एउटा गायकले पनि त्यसलाई अलिकति एक डेढ घन्टा गम्भीर भएर हेऱ्यो भने धेरै चिज बेटर हुनसक्छ क्या।
दामी कुरा। हजुर भिन्नता धेरै छ भनौँ न।
तर सिधा आएर डायरीमा हालेर हेर्छ दाजु मलाई त टिम पनि थाहा छैन, आज गला अलिक खराब पनि छ, अरे गला खराब छ भने किन आउनु स्टुडियोमा होइन।
ठिकै हो साथीभाइ।
अनि टिम पनि त्यति बेसी थाहा छैन, दुःख सुख गर्छ भन्छ, एक्सक्युज बनाउँछ पहिल्यै हो। त्यो यो चाहिँ एकदम राम्रो सिम्टम्स होइन सिङ्गरहरूको लागि अब।
तर होइन साथीभाइ, यहाँ जो जोको चाहिँ के छ भन्नाले बरु कम्ती होस् मिठो होस् होइन, क्वालिटी चाहिँ दामी दिन्छ जो जोले, त्यति चाहिँ राम्रो छ है साथीभाइ। हामीले चाहिँ एक्सपेक्ट गरेको हुन्छौँ त्यो एक्सपेक्ट चाहिँ फुलफिल गर्नु
तर पनि अब अहिले चाहिँ ट्यालेन्टको चाहिँ कमी छैन। जस्तो अब तिमीमा है अहिले आमामा चारपट्टि क्रेज छ, शुभ है, शुभ भनेपछि अब अहिले
ट्यालेन्टको चाहिँ कमी छ होइन। अब म त कहाँ गाली पनि त्यस्तै खान्छ नि जो जो, फेरि मैले त अन्त गाली पनि
अरे जो हिट भयो त्यसले त गाली खान्छ त अन्त, जो हिट छैन त्यसलाई के कुल्लु त नगराइने।
ठिकै हो ठिकै हो। सुबु ब्रोको के छ जो जो के कस्तो लाग्छ अब के गर्नुपर्ने सुबु भाइले है?
सो भाइले गर्नुपर्ने चाहिँ यही हो कि अब तिमीले जुन चाहिँ गर्दैछौ नि यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा, मैले पनि सोचेको थिइनँ तिमीले यति छिटो उयो गर, तिमी त म तिमी साथ त म
हजुर हजुर
भाइ गोविन्द भाइ,
राम्रोसँग चिन्छु होइन, तिमी
हजुर हजुर
भाइ अलिकति त्यहाँ बिजी हुनुहुन्छ कि भाइ आउनु
सुरुमा आउँदाखेरि र अहिलेको तिमीमा जमिन आसमानको फरक छ क्या। अब साँच्चै नै दिल से भनेको अब यो होइन कि तिमी मेरोमा यहाँ स्टुडियोमा आउँछ भने हामी त बात पनि हुँदैन अरू बेला होइन, कहिले बात हुन्छ हाम्रो, कहिले पनि बात हुँदैन, तिमी आफ्नो दुनियाँ बिजी छ, हामी आफ्नो, म आफ्नो दुनियाँमा।
हजुर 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 हजुर। हुँदैन हुँदैन हुँदैन, आफ्नो काममा खालि हो। हजुर
अब तिमीलाई चढाएको पनि होइन, किन चढाउनु म होइन, तर तिमी सुरुमा यहाँ आउँदाखेरि तिम्रोमा जुन चाहिँ थियो
हजुर हजुर हजुर
भनिदिन्छु।
म्युजिकको जुन चाहिँ लेभल थियो र अहिले तिमीमा जुन चाहिँ
क्रेज। हजुर हजुर।
ए भाइ आउनुभएको छ,
छ त्यो चाहिँ अब जमिन आसमानको फरक छ।
ल।
यो चाहिँ तिम्रो प्र्याक्टिसले गर्दाखेरि भएको क्या।
अनि साथीभाइ एउटा कुरा भन्नु लाग्यो, अस्ति जुन चाहिँ तपाईँहरूलाई मैले त्योहरू देखाएको थिएँ नि, जति पनि प्लगिङ्सहरू देखाएको थिएँ भाइहरूले सोध्दै जो जसले गरिदिएको है मलाई चाहिँ, जो जो अब धेरैजनाले कपी गर्छ यो कुरामा।
अब एउटा कुरा भन्नुपर्दाखेरि अब तिमी पहिला यहाँ आएर गिटार जो म गिटार बजाउनु पुरा इच्छा लाग्छ, ट्राई गर्छ नि भन्दाखेरि तिमीले ट्राई गर्दाखेरि एक दुईवटा अब चिजहरू अब एज अ रेकर्डिस्ट मैले तिमीलाई भाइ यहाँ यो भएन यो भएन भनेर भन्थेँ होइन।
हजुर हजुर हजुर।
आजकल रिल हेरेर म तिमीलाई तिमीले बजाएको गिटार देखेर अरे यो भाइले कुन चाहिँ कर्ड बजाउँदैछ अहिले जो त्यस्तो स्थिति पुगेछ होइन।
स्थिति हो, ठिकै हो, धेरै आइसक्यो नि त अब अरू अरू चिजहरू पनि ठिकै छ जो जसले।
त्यो अब नेपालबाट जुन चाहिँ अब हाम्रो गोपाल साथीहरूको टिमले जुन चाहिँ गिटारमा जुन चाहिँ अब ख्याति कमाउनु होइन, अब अहिलेको उयसमा भन्नुपर्दाखेरि चाहिँ गिटारिस्टहरू राम्रो राम्रो छ यता पनि होइन।
हजुर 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 छ छ, राम्रो राम्रो छ।
तर अब जुन चाहिँ अब मार्केटमा जुन चाहिँ छ नि अब नेपालमा जुन चाहिँ गोपालजीहरूले गर्नुहुँदैछ त्यही चिज चाहिँ यता तिमीले गर्दैछौ क्या।
हजुर हजुर। जो धन्यवाद। अनि जो जो यो स्टुडियोतिर अब जतिवटा यो कामहरू हुन्छ प्लगिङ्सहरू लिएर मान्छेले धेरैले दिनु मान्दैन, यसको कारण चाहिँ के हो खासमा चाहिँ? जस्तै तपाईँले त मलाई दिनुभयो, लु भाइ गर, राम्रो काम गर, लैजाऊ, केही हुँदैन।
होइन अब हाम्रो मान्छेको सबैको त्यही एउटै नेचर हुन्छ कि ह्युमन नेचर क्या हो कि मेरो भएको चिज अर्कालाई दियो भने चाहिँ मेरो पेटमा लात हाल्ने काम हुन्छ भनेर हो क्या। तर त्यस्तो होइन क्या। अब प्लगइन्स भनेको कुरा मैले दिएन भने तिमीले कहीँबाट फेला पार्न सक्छौ होइन।
सक्छ, सकिहाल्छ।
अन्त मेरो चाहिँ मेरो बिलिफ सिस्टम चाहिँ त्यस्तो छैन कि मैले जुन चाहिँ प्लगइन युज गर्छु अर्कोले युज गर्दाखेरि त्यही क्वालिटी निकाल्छ भन्ने चाहिँ होइन क्या। मैले प्लगइन्समा त्यो प्लगइन्समा मैले जति काम गर्न सक्छु त्यो मेरो हो, तिमीले जति गर्न सक्छौ त्यो होइन। अब कला भन्ने कुरा चाहिँ कसैले पनि चोर्नु सक्दैन क्या
आफ्नो दम सक्दैन। यो कुरा दामी गर्नुभयो है।
होइन, मेरो कला कसैले पनि चोर्नु सक्दैन।
ल हजुर, ल ल साथीभाइ, लेजर लाइन स्टुडियो है कालिम्पोङ। तपाईँहरू कुनै पनि काम म्युजिकको काम गर्नु मलाई नगरी यहाँ सिधै कन्ट्याक्ट गर्दा पनि हुन्छ। जो जोको नम्बर पनि मेन्सन गरिदिन्छु, नाम ए फोन नम्बरहरू तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। क्वालिटी नो कम्प्रोमाइज, राम्रो क्वालिटी मिल्छ क्या। सोल्टिनी नानी गाना सुन्नुभएको है, फर्स्ट मेरो यहाँ त्यही रेकर्डिङ भएको है, सोल्टिनी नानी के साह्रो राम्री भने होइन। आज मैले हालेको थिएँ बिहान, धेरैले राम्रो प्रतिक्रिया दियो, सबै जो जसले गरिदिनु भएको यो कुरा है, यहीँ स्टुडियोमा गरेको। ल साथीभाइ त्यही भन्न चाहन्छु, अब म पनि ढिलो नगरी रेकर्ड गर्न आएको, रेकर्ड गरेर जाने हो। ल thank you है त भाइ, साथीभाइ।
Thank you everyone, thank you so.
हुन्छ हुन्छ।